नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। म उषा बस्नेत। प्रधानमन्त्री बालेन्द्र शाहसँग भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले टेलिफोन संवाद गरेका छन्। भारतीय प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल मार्फत उक्त कुराकानीबारे जानकारी दिँदै नेपालमा हालैको बाढीबाट भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गरेका छन्। मोदीका अनुसार उनले प्रधानमन्त्री शाहसँग कुराकानी गर्दै बाढीका कारण ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुका साथै पीडित परिवारप्रति समवेदना प्रकट गरेका छन्। उनले कठिन परिस्थितिमा भारतका जनता नेपाली नागरिकहरूसँग ऐक्यबद्धताका साथ उभिएको पनि उल्लेख गरेका छन्। भारतीय प्रधानमन्त्रीले नेपाललाई आवश्यक पर्ने सबै प्रकारका मानवीय सहयोग उपलब्ध गराउन भारत तयार रहेको स्पष्ट पारेका छन्। साथै उद्धार तथा राहत कार्य प्रभावकारी बनाउन दुवै देशका सम्बन्धित निकायबीच नजिकबाट समन्वय भइरहेको जानकारी दिएका छन्। बाढीबाट प्रभावित नेपालमा उद्धार, राहत तथा पुनर्निर्माणका लागि भारत, चीन र विश्व बैंकले सहयोगको अपील थालेका छन्। बाढीको खबर सार्वजनिक भए लगत्तै विश्व बैंकका नेपाल राष्ट्रिय निर्देशक डेभिड मिस्लेनले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग समन्वय गर्दै विभिन्न स्रोतबाट आपतकालीन सहयोग स्वरूप करिब 25 अर्ब रुपैयाँ उपलब्ध गराउन सकिने जानकारी दिएका छन्। दक्षिण छिमेकी भारतले पनि बाढी पीडितका लागि तत्काल आवश्यक राहत सामग्रीको सूची सरकारसँग माग गरेको छ। प्रधानमन्त्री, अर्थमन्त्री लगायत उच्च तहका अधिकारीसँग समन्वय गर्दै परराष्ट्र मन्त्री शिशिर खनालले भारतबाट प्राप्त हुने राहत सामग्री आजै काठमाडौँ ल्याइने तयारी भइरहेको बताएका छन्। यसैगरी उत्तरी छिमेकी चीनले पनि नेपाललाई तत्काल नगद सहयोग उपलब्ध गराउने भएको छ। सहयोग रकम पठाउने प्रक्रिया अघि बढाउन चिनिया राजदूत जाङ माओमिङले अर्थमन्त्रीसँग नेपाल सरकारसँग समन्वय गरेको बताएका छन्। नेपाली कंग्रेसले देशका विभिन्न भागमा आएको विनाशकारी बाढी र प्राकृतिक विपदका कारण उत्पन्न परिस्थितिलाई दृष्टिगत गर्दै आफ्ना सम्पूर्ण पूर्व निर्धारित कार्यक्रमहरू स्थगित गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समितिको आकस्मिक बैठकले उद्धार र राहत कार्यमा केन्द्रित हुन सरकार तथा मातहतका सबै निकायलाई अपील गर्ने निर्णय गरेको हो। बैठकपछि पार्टी प्रवक्ता देवराज चालिसेले सार्वजनिक गरेको जानकारी अनुसार विशेष गरी रसुवा जिल्ला लगायतका क्षेत्रमा आएको आकस्मिक बाढीले पुर्याएको अपूरणीय जनधनको क्षतिप्रति कंग्रेसले गहिरो दुःख व्यक्त गरेको छ। रसुवाको भोटेकोशी नदीमा आएको भीषण बाढीपछि 79 जना सुरक्षाकर्मी सम्पर्कविहीन भएका छन्। सरकारले बाढीबाट प्रभावित रसुवा, नुवाकोट लगायतका स्थानीय तहलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा सरकारका तर्फबाट सम्बोधन गर्दै परराष्ट्र मन्त्री शिशिर खनालले बाढीबाट रसुवा र नुवाकोटमा ठूलो जनधनको क्षति भएको जानकारी दिएका छन्। मन्त्री खनालका अनुसार भदौ 10 गते बिहान 8:37 बजे गएको भूकम्पपछि खसेको हिम पहिरोका कारण भोटेकोशी नदीमा अचानक ठूलो बाढी आएको प्रारम्भिक अनुमान गरिएको छ। बाढीले टिमुरे, स्याप्रुबेसी, बेत्रावती, त्रिशुली, बटार र देवीघाट लगायतका क्षेत्रमा व्यापक क्षति पुर्याएको छ। सरकारका अनुसार अहिलेसम्म 22 जनाको शव फेला परेको छ। उनीहरूको पहिचान भने हुन बाँकी रहेको छ। बाढीमा टिमुरे र मेलुङ पोस्टमा रहेका 44 नेपाली सेना, 26 नेपाल प्रहरी र 9 सशस्त्र प्रहरी गरी 79 सुरक्षाकर्मी सम्पर्कविहीन भएका छन्। रसुवा गढी भन्सार तथा अध्यागमन कार्यालयमा कर्मचारी र केही स्थानीय बासिन्दा समेत सम्पर्क बाहिर रहेको जनाएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले नागरिकको ज्यान जोगाउन सरकारलाई आफ्नो सम्पूर्ण सामर्थ्य लगाउन आग्रह गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै सभापति लामिछानेले यो कठिन घडीमा सरकार र आफ्नो पार्टी पीडितहरूको साथमा रहेको प्रतिबद्धता जनाएका छन्। त्रिशुली क्षेत्रमा गएको भीषण बाढीका कारण भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गरे। उनले बाढी र पहिरोको जानकारी प्राप्त भए लगत्तै आफूले प्रधानमन्त्री, गृहमन्त्री र स्वास्थ्य मन्त्री लगायतका सरकारी संयन्त्रसँग निरन्तर संवाद र समन्वय गरिरहेको जानकारी दिएका छन्। सरकारले रणनीतिक योजनाका साथ नागरिकको सुरक्षालाई उच्च प्राथमिकतामा राखेर कार्य गरिरहेको भन्दै उनले यतिबेला सबैभन्दा महत्त्वपूर्ण कार्य नागरिकको रक्षा गर्नु रहेको उल्लेख गरेका छन्।
रसुवाको स्याफ्रुबेसीमा निर्माणाधीन 20 मेगावटको लाङटाङ खोला जलविद्युत आयोजनामा कार्यरत इन्जिनियर सहितका 60 कर्मचारी सम्पर्कविहीन भएका छन्। रसुवाको भोटेकोशी नदीमा आएको बाढीको कारणले सो जलविद्युत आयोजनामा कार्यरत कर्मचारी सम्पर्कविहीन भएका हुन्। लाङटाङ जलविद्युत आयोजनाका प्रबन्ध निर्देशक तथा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपालका सचिव विजय मोहन भट्टराईले आयोजनामा कार्यरत इन्जिनियर सहित 60 जना कर्मचारी सम्पर्कविहीन भएकाले खोजी कार्य गर्न सरकारसँग माग गरेका छन्। वैदेशिक रोजगार विभागले मलेसियाको foreign worker central management system SWCMS मा रजिस्टर 25 जना वैदेशिक रोजगार व्यवसायीले मलेसियाको मागपत्र पूर्व स्वीकृतिका लागि पेश गर्न नसक्ने बनाएको छ। विभागकी महानिर्देशक मीरा आचार्यले युवा श्रम तथा रोजगार मन्त्रालयको पत्र अनुसार उक्त कदम चालिएको मध्याह्नलाई बताएकी छन्। विभागको प्रणाली सम्बन्धित म्यान पावर कम्पनीले मलेसियाको मागपत्र पूर्ण स्वीकृतिका लागि पेश गर्दा भिजिट टु डोफे अर्थात् विभागमा सम्पर्क गर्नु भन्ने बनाएको छ। विभागले मन्त्रालयको पत्र अनुसार विभागमा बोलाएर लिखित जवाफ लिई वैदेशिक रोजगार ऐन 2064 तथा वैदेशिक रोजगार नियमावली अनुसार छानबिन र अन्य प्रक्रिया अघि बढाउने विभागका महानिर्देशक आचार्यले जानकारी दिएकी छन्। रसुवामा आएको भीषण बाढीपछि 384 जना नेपाली तथा विदेशी पर्यटक सम्पर्कविहीन भएका छन्। नेपाल पर्यटन बोर्डले ट्राभल एजेन्सी, गाइड, स्थानीय तह र सुरक्षा निकायबाट प्राप्त विवरणका आधारमा यो तथ्याङ्क सार्वजनिक गरेको हो। बोर्डका अनुसार सम्पर्कविहीन हुनेमा 291 जना विदेशी र 93 जना नेपाली पर्यटक रहेका छन्। बाढीका कारण उनीहरूको अवस्थाबारे जानकारी प्राप्त हुन नसकेको जनाइएको छ। प्राप्त विवरण अनुसार सम्राट टुर्स एन्ड ट्राभल्सका 71 जना, लिफ होलिडेजका 55 जना, कैलाश जर्नीका 31 जना र ट्रेकर्स सोसाइटीका 92 जना पर्यटक सम्पर्कविहीन भएका छन्। त्यस्तै हिमालयन ग्लोसियरबाट 52 जना, फिस्टे टुर्स एन्ड ट्राभलबाट 27 जना, अल्पाइन इको ट्रेकबाट 20 जना, काठमाडौँ होलिडेजबाट 17 जना र रिचा टुर्स एन्ड ट्राभल्सबाट 12 जना सम्पर्कविहीन रहेको बोर्डले जनाएको छ। एक्सप्लोर भेकेसनबाट गएका 7 नेपाली पर्यटक पनि सम्पर्कमा रहेका छैनन्। सरकारले रसुवाको भोटेकोशीमा आएको भीषण बाढीबाट प्रभावित क्षेत्रलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। बुधबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले बाढीका कारण जनधनको ठूलो क्षति भएको निष्कर्ष निकाल्दै उद्धार, राहत र पुनर्निर्माणलाई प्रभावकारी बनाउन उक्त निर्णय गरेको हो। बैठकमा निर्णयहरूबारे जानकारी दिँदै सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले रसुवाको सीमा क्षेत्र, रसुवागढी र तल्लो तटीय क्षेत्रमा भएको क्षतिप्रति सरकारले गहिरो दुःख व्यक्त गरेको बताएका छन्। बैठकले मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना व्यक्त गरेको छ भने घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। गण्डकी प्रदेश सरकारमा नेकपा एमालेबाट सहभागी 4 जना मन्त्रीले बुधबार राजीनामा दिएका छन्। एमाले संसदीय दलको बैठकले राजीनामा दिने निर्णय गरेपछि उनीहरूले मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई भेटेर राजीनामा बुझाएका हुन्। यसअघि मंगलबार बसेको संसदीय बोर्डको बैठकले पनि मन्त्रीहरूलाई राजीनामा दिन निर्णय गरेको थियो। राजीनामा दिनेमा भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री गोविन्द नेपाली, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री भीम कार्की, उद्योग तथा पर्यटन मन्त्री यशोदा रिमाल र स्वास्थ्य मन्त्री लक्ष्मण पाण्डे रहेका छन्।